अबको केही कार्यक्रम कार्यसमिति सञ्चालन गर्दै हुनुहुन्छ।
म ध्रुव कुँवरको तर्फबाट हजुर सबैलाई ध्रुवको युट्युब च्यानल तथा ध्रुवको फेसबुक पेजमा हार्दिक स्वागत छ। विशेष रूपले आज म भनेर भन्दै गर्दा यहाँ उपस्थित देख्न सक्नुहुन्छ हाम्रो गुल्मी सेवा समाज यूएई को छैटौँ अधिवेशनबाट निर्वाचित हुनुभएका सम्पूर्ण नयाँ कार्य समितिहरूको आज सपथ ग्रहण रहेको उपलक्ष्यमा यहाँ हामी दाजुभाइ दिदीबहिनी तथा साथीहरू उपस्थित भएका छौँ र यसको पूर्ण भिडियो म हजुरहरूमा यसै भिडियोको साथ अट्याच गरेर राख्नेछु।
सचिव भनेर अगाडि आउनुहुन्छ। उहाँलाई यो
पक्कै पनि हेरेर चाहिँ हजुरहरूले अनुगमन गर्नुहोला। Thank you so much.
र हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो गएको अधिवेशनबाट एउटा राम्रो टिम गुल्मी सेवा समाज यूएईले पाएको छ र यो निर्वाचन समितिको संयोजकको जिम्मेवारी मलाई दिँदै गर्दाखेरि यो निर्वाचन समितिको भूमिका निर्वाह गर्नलाई अत्यन्तै गाह्रो परेको थियो। त्यो गाह्रो परेको कुराहरू पनि यहाँहरूलाई अब अवगत नै छ, यहाँहरू सबैजना जानकार नै हुनुहुन्छ। किन भन्दाखेरि गुल्मी सेवा समाज यूएईलाई विगतको दिनमा चाहिँ अब हामीले जुन तरिकाले चाहिँ एउटा अधिवेशन हामीले सम्पन्न गर्थ्यौँ, हिजोको दिनमा फल्नु पदमा तपाईँ बस्नुहोस् भनेर अनुरोध गरेर राख्नुपर्ने अवस्था थियो भने आज चाहिँ अब एउटै पदमा धेरैजनाले दाबी गर्नुभएको भएर पनि अब हामीलाई यो टिम मिलाएर लान अत्यन्तै गाह्रो परेको थियो। यसमा केही कुराहरू यहाँको गुनासा छन् भने अब अझै पनि हामी पछि यसको छलफल गरौँला। अहिलेलाई भने यो आजको हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना दिँदै मैले नाम भन्नेछु। केही थप सदस्य आज मनोनित पनि हुनुभएको छ र पहिला हामीले घोषित गरेका केही पदाधिकारीहरू उहाँको इच्छा नरहेकोले संस्थामा यो पदमा चाहिँ नबस्ने कुरा पनि भन्नुभएको छ, त्यो पनि हामीले खुलासा गर्नेछौँ। मैले माथिबाट सरसरी जान्छु। अस्ति हामीले घोषित गरे अनुसार अध्यक्ष मैले नाम बोलाउँछु, सबैजना अगाडि आइदिनु होला, मेरो अनुरोध पनि गर्न चाहन्छु। अध्यक्ष जीवन सिंह ठकुरीज्यू अगाडि आइदिनु होला क्रमबद्ध रूपमा। अनि हामी सबैजना अगाडि आइदिनु होला र हामीले एकमुष्ट शपथ ग्रहण कार्यक्रम गर्नेछौँ। सदस्यमा हुनुहुन्छ खिमबहादुर छेत्री, यहाँ उपस्थित हुनुहुन्छ खिमबहादुर छेत्री। सरस्वती पाण्डेज्यू, केन्द्रीय सदस्य सरस्वती पाण्डेज्यू यहाँ अगाडि आइदिनु होला, उभिनु होला। अब हामीले यो शपथ ग्रहण गर्छौँ। रामप्रसाद भूषालज्यू, सदस्य रामप्रसाद भूषालज्यू अगाडि आइदिनु होला। भुवन प्रसाद मरासिनीज्यू अगाडि आइदिनु होला। कमला कुँवरज्यू अगाडि आइदिनु होला। टिकाराम छेत्रीज्यू, त्यसै गरी कमला थापाज्यू अगाडि आइदिनु होला। तेजबहादुर ढेगाज्यू, त्यसै गरी टुकलाल भूषालज्यू केन्द्रीय सदस्य अगाडि आइदिनु। ईश्वर भण्डारीज्यू अगाडि आइदिनु होला। सेवा पाण्डेज्यू अगाडि आइदिनु होला। विनय खत्रीज्यू अगाडि आइदिनु होला। ध्रुव कुँवरज्यू उहाँ पनि अगाडि आइदिनु होला। समग्र यहाँहरू केन्द्रीय सदस्यमा हुनुहुन्छ। आज हामीले 7जना मनोनित गरेका छौँ।
I'm already here.
पहिला हामीले घोषित केन्द्रीय सदस्य भन्दा सन्तोष प्रसाद भट्टराईज्यू मैले भनिसकेको छु, अगाडि आउनु होला प्लिज। तपाईँको नाम अघि नै मैले उच्चारण गरेको, तपाईँ सायद सुन्नु भएन होला। कमला पाण्डे भनिसकेको छु मैले। कमला कुँवर हुनुहुन्छ यहाँ।
नाइदियो।
तपाईँ पनि कुसुम परियारज्यू यहाँ पनि अगाडि आइदिनु होला। सचिव मिना नेउपानेज्यू पनि हामीसँग हुनुहुन्न। उपाध्यक्ष जीवलाल पाण्डेज्यू उहाँ पनि यहाँ हुनुहुन्न। नेपाल हुनुहुन्छ। अध्यक्ष जीवन सिंह ठकुरीज्यू पनि शपथ ग्रहणको लागि अगाडि आइदिनु होला।
र पछि मनोनित सदस्यहरू हुनुहुन्छ मन्जु खनालज्यू, उहाँ आइसक्नु भएको छ, दिपक परियारज्यू, सुषमा कुमारज्यू, रूपेश पत्रीज्यू। जबरजस्ती कसैले गरे होइन, यहाँ नाम आएको भएर मैले टिपेको, नपर्नु होला। ओके, धन्यवाद, धन्यवाद। आशा पाण्डेज्यू यता बस्दिनु होला। अब यो फाइनल लिस्ट हो। अब संस्थाको अध्यक्षज्यूले आफ्नो आवश्यकता अनुसार कसैलाई मनोनित गर्न चाहेको खण्डमा यहाँ प्रवक्ता अध्यक्षले कार्यक्षमता अनुसार प्रवक्ताको उहाँले मनोनित गर्नुहुन्छ र केही रिक्त पदहरू पछि नेपाल देश छोडेर नेपाल कोही जानु भएर हामीलाई आवश्यक ठहरेको खण्डमा उहाँले अध्यक्षज्यूले मनोनित गर्ने कामहरू चाहिँ पछि रहन सक्छ है। अहिलेलाई भने निर्वाचन समितिको फाइनल लिस्ट यो हो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद सहित हार्दिक स्वागत गर्दै सफल कार्यकालको शुभकामना पनि यहाँलाई भन्दै सानोतिनो कुराहरू व्यक्तिगत कुराहरूमा नजाउँ। यो संस्थाको उद्देश्य अलिकति फरक छ। समग्र गुल्मेलीहरू, युवावासी गुल्मेलीहरूलाई को हक र हितको लागि यस्तो बनेको संस्था हो। व्यक्तिगत स्वार्थ सबैले छोडेर संस्थामा चाहिँ आउने हो। म केही शपथ ग्रहणका केही शब्दहरू मैले भट्टाउने छु, यहाँहरूले त्यसलाई चाहिँ दोहोऱ्याउनु हुनेछ र संस्थाको आचार संहिता, संस्थाको विधान र संस्थाको नीति नियममा रहेर यहाँहरू सबैजना अनुशासनमा रहेर सबै आवाज उठाइरहेको छौँ। यो अनुशासनभन्दा बाहिरको कुरा हो, त्यही भएर सबैजना अनुशासित भइदिनु होला। बोल्नै पर्ने कुराहरूमा आवाज उठाउनै पर्छ र नबोल्दा पनि हुने कुराहरूमा हामी बोल्नु बाठो भएर बोलिराख्दा पनि संस्थामा अरू गर्नुपर्ने कामहरू छुटेको हुन्छ। त्यही भएर मेरो विनम्र अनुरोध छ, अब हामीले यो कार्य समितिले अब विभिन्न विभाग अनुसारको समिति बनाउँछ, संयोजक बनाउँछ, त्यसमा अनुशासन संयोजक पनि विभाग संयोजक पनि हुनु होला र उहाँले त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि आशा राख्दै निर्वाचन समिति यो निर्वाचन सम्पन्न गर्नको लागि मलाई साथ दिनुहुने निर्वाचन समिति सदस्य तथा संस्थाको संरक्षक कृष्ण गौतमज्यू, सदस्य लक्ष्मण रायज्यू, पूर्व अध्यक्ष भीमप्रसाद भण्डारीज्यू, बाबुराम सुनारज्यू, यहाँलाई मेरो हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सबैजना रेडी हुनु है। मैले सबैजनाले छातीमा हात राखेर, सबैजनाले छातीमा हात राखेर, सबैजनाले छातीमा हात राख्नु होला र निस्तार सबैजना चुप लाग्नु होला है एकछिन। मैले भन्छु यहाँ म छ, म भन्ने बित्तिकै आफ्नो नाम सम्झिनु होला है। केन्द्रीय समितिलाई जिम्मा दिएको छ। जीवन शेख ठकुरीज्यूको नेतृत्वमा बनेको यो टिम, यहाँहरू सबैजनाले अघि यो शपथ ग्रहण गरे जस्तै गरेर संस्थामा अनुशासनमा रहेर अघि कृष्ण दाईले भने जस्तै व्यक्ति विशेषमा नगएर संस्थाको उद्देश्य, संस्थाको हक हितमा जोडिनु हुन र व्यक्तिगत स्वार्थ भन्दा नि संस्थाको स्वार्थमा जोडेर अगाडि बढ्नु हुन यहाँहरूलाई हाम्रो हार्दिक विनम्र अनुरोध पनि छ। र सधैँभरि निर्वाचन समिति एउटा अभिभावक टिम हो। यो अभिभावक टिमले कहिले पनि संस्थाको कुभलो, संस्थाको अहितमा रहेर हामीले काम कहिले पनि गर्दैनौँ। र यहाँहरू व्यक्तिगत एक अर्कामा लडमती भन्दा पनि व्यक्तिगत व्यक्तित्व विकासदेखि लिएर हामी संस्थामा आबद्ध भएर हामीले के आफूमा विकास गर्ने भन्ने कुराहरूमा यहाँहरू चाहिँ बढी समय दिनुहुनेछ भन्ने पनि म विश्वास गर्न चाहन्छु। हाम्रो व्यक्तित्व र भोलिको दिनमा गुल्मी सेवा समाज युएमा आबद्ध भइसकेपछि मैले यो पाएँ भनेर जाने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि हामीले यो समग्र टिम जोड्नेछौँ। संस्थामा अझै बौद्धिक व्यक्तिहरू, अझै क्षमतावान व्यक्तिहरू, अझै विशिष्ट व्यक्तिहरूलाई हामीले जोडेर चाहिँ जान खोज्छौँ र कोही पनि व्यक्ति विशेषमा गएर एउटा असर नपरिदिनु होला, यो अनुरोध गर्दै अबको 2 वर्षको कार्यकाल 2025-27 सफल बनाउनु यहाँहरू अहोरात्र खट्नुहुनेछ, यो अनुरोध र यो विश्वास गर्दै निर्वाचन समिति संयोजक यो आजको कार्यक्रम पनि यही सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
मार्च 9 का दिन हुन गइरहेको यसै कार्यक्रममा गुल्मी सेवा समाज युएईले नयाँ कार्य समिति गठनसँगै छैटौँ महाधिवेशन सम्पन्न गरेको छ र छैटौँ महाधिवेशनको पहिलो हाम्रो कार्यक्रम र पहिलो समिति गठन भएको छ। यसमा फेब्रुअरी 23 तारिकका दिन छैटौँ महाधिवेशन हामीले एकदमै शान्त वातावरणसम्म सम्पन्न गरेका छौँ र यसैका आधारमा निर्वाचित सहित वर्तमान सम्पूर्णलाई म नाम भन्न गइरहेको छु। सेवा समाज कुनै पनि औपचारिक कार्यक्रमको लागि कार्यक्रम अगाडि लैजानको लागि म अध्यक्षसँग अनुमति चाहन्छु। श्री एस गुल्मी सेवा समाजका निवर्तमान संरक्षक कृष्ण गौतमज्यूलाई विनम्र अनुरोध गर्दछु। एस गुल्मी सेवा समाज निर्वाचित समितिका संयोजक रुद्र थापाज्यूलाई अनुरोध गर्दछु।
निवर्तमान सल्लाहकार अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी
सेवा पाण्डेको व्यक्तिगत र गुल्मी सेवा समाजको एउटा चाहिँ जिम्मेवार व्यक्ति बोल्दैछु भन्ने कुरो मैले म आफूलाई हेक्का रहनु जरुरी छ। यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो गुल्मी सेवा समाज स्थापना भएको 2011 देखि 2025 सम्मको लामो यात्रा गर्दै गर्दाखेरि तपाईँहरूका विभिन्न अथक प्रयासहरू, तपाईँहरूका चाहिँ विभिन्न चाहिँ दिनरात नभनेर लाग्नुहुने हाम्रा चाहिँ योद्धा नै भन्न चाहन्छु मैले, किनकि विभिन्न कालखण्डमा लडाइँ लडेर जितेर यहाँसम्म ल्याउनु भएको हो। र यहाँ सबैको धैर्यता, यहाँ सबैको सहनशीलता, यहाँको चाहिँ मेहनत, अथक प्रयासले नै आज गुल्मी सेवा समाज अरूभन्दा भिन्न छ र यो भिन्नता कायम रहिरहनेछ र सर्वोत्कृष्ट हुन्छ भन्नेमा म विश्वास गर्दछु। त्यो सर्वोत्कृष्ट बनाउने काम मेरो, हजुरको, म र तिमी नभनेर हामी भन्यो भने पक्कै पनि सफल हुनेछौँ। यो कुरामा मैले चाहिँ दुई मत होला जस्तो लाग्दैन। गराउने क्रममा थियौँ र तत्पश्चातको कामलाई हामीले छोट्याएर लैजानुपर्ने भएर मैले चाहिँ माइक थोरै मपट्टि थिचेँ। त्यसको लागि मैले चाहिँ आफ्नो प्रोटोकल मिचेको भए मैले बरु व्यक्तिगत रूपमा माफी माग्छु पनि। र हाम्रो चाहिँ कार्य समिति अझै पनि पूर्ण भइसकेको छैन र त्यो कार्य समितिलाई पूर्ण गराउनु पर्नेछ। त्यसको लागि हाम्रा चाहिँ मनोनित भइसक्नुभएका अथवा हाम्रो चाहिँ सर्वसम्मतिले चयन गरिसक्नुभएका चाहिँ विभिन्न पद र जिम्मेवारी लिएर बस्नुभएका व्यक्तित्वहरूले लिड गर्नुहुनेछ र तपाईँ हामी केन्द्रीय समिति भयो भनेर गमक्क परेर बसेका छौँ। यतिले मात्रै हाम्रो काम पुरा भएको छैन। अब हामी हाम्रो टाउकामाथि जिम्मेवारी आउँदैछ। उहाँहरूले चाहिँ को व्यक्तिमा कति खुबी छ भनेर चाहिँ तपाईँको चाहिँ गुणदोषका आधारमा केही जिम्मेवारी दिनुहुनेछ र आफ्नो कार्यदक्षतालाई देखाउने र प्रमाणित गरी अघिल्लो योभन्दा अर्को कार्यकाल आउँदै गर्दाखेरि तपाईँले योभन्दा चाहिँ अलि लोभलाग्दो पदमा पुग्ने तपाईँले आफूलाई सिद्ध गर्नुपर्नेछ। यो मैले तपाईँ भन्दै गर्दाखेरि मैले कार्यक्रम सञ्चालक हैसियतबाट तपाईँ भन्दैछु भने मैले यो ममा पनि लागु हुन्छ भन्ने कुरो मैले हेक्का राख्छु भन्दै अबको कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउँदै यहाँ रहेका केही मनोनित गर्नुपर्ने पदहरू जसमा हाम्रो चाहिँ सल्लाहकारको सम्पूर्ण टिम बन्न बाँकी नै छ। हाम्रो चाहिँ विधानले दिएअनुसार चाहिँ भर्खर मात्रै हाम्रो कार्यकाल सक्नुभएका चाहिँ अध्यक्षज्यूलाई हाम्रो चाहिँ प्रमुख सल्लाहकारमा हाम्रो विधानले नै दिइरहेको छ भने बाँकी सल्लाहकार समिति पूर्ण रूपमा चयन हुन बाँकी नै छ। र त्यसै गरी अन्य विभिन्न चाहिँ अभिन्न अङ्गहरू जसका चाहिँ विभागहरू या हाम्रो चाहिँ कुनै पद र जिम्मेवारीहरू चाहिँ अपुरा भएका चाहिँ पदलाई पुरा गर्ने काम पनि आज हामी यसै कार्यक्रमबाट गर्दैछौँ। र अबको यस कार्यक्रमलाई मैले चाहिँ समयलाई मध्यनजर गर्दै मैले हाम्रो चाहिँ आफ्ना केही भनाइहरू राख्छु अथवा मैले म भित्र रहेका लुकेका प्रतिभाहरू देखाउँछु भन्ने चाहिँ यदि तपाईँहरूले नाम पुऱ्याउनु भएको छ भने म उहाँहरूलाई आमन्त्रण गर्दै छोटकरीमा कार्यक्रमलाई अगाडि लैजानको लागि म पुनः पनि हाम्रो चाहिँ नारी दिवसको स्पेसल अवसरमा मैले नारीलाई नै अगाडि सार्दै कार्यक्रमलाई चाहिँ नारीमय बनाइदिनुको लागि म हाम्रो चाहिँ सचिवज्यू मिना नेउपानेज्यूलाई म अगाडि बढाउन चाहन्छु। धन्यवाद। कार्य समितिलाई पूर्ण गर्ने क्रममा चाहिँ केही पदहरू रिक्त रहेका कारण र त्यसलाई पूर्ण बनाउँदै अगाडि बढाउनको लागि नवनिर्वाचित छैटौँ कार्य समितिले चाहिँ सर्वसम्मतिले पारित गर्नुभएका सबैको मनमुटुमा बस्न सफल सामाजिक व्यक्तित्व, राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाउँदै विभिन्न सङ्घ संस्थाहरूमा आफ्नो चाहिँ पहिचान बनाउँदै गुल्मेली शान भन्दै हामीलाई अगाडि बढाउन प्रेरित गर्नुहुने आदरणीय ज्यू अध्यक्षको हैसियतबाट र आजको चाहिँ विभिन्न कामको जिम्मेवारी भएको कारणमा अझै बढी थपेर पनि गएको छ। हामी सबैले चाहिँ शान्त वातावरणमा उहाँलाई साथ दिनेछौँ र यस कार्यक्रमलाई अगाडि बढाउनको लागि म आज यसै कार्यक्रमको सभापति र भर्खर मात्रै अध्यक्ष चयन हुनुभएका चाहिँ जीवन सरलाई म आमन्त्रण गर्न चाहन्छु। समय अभावले गर्दै गर्दा मैले सम्बोधनलाई अलिक छोटकरीमा गर्न चाहिरहेको छु। कृपया जीवन सर अगाडि आएर हाम्रो चाहिँ माइक्रोफोन दिनुलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई पुनः स्वागत गर्नुहोला।
नमस्कार सम्पूर्ण उपस्थित गुल्मेली दाजुभाइ दिदीबहिनीमा। मैले यो सम्बोधनलाई अलिकति रोकेँ किन अलिक टाइम पनि थोरै छ। सरसरी हामी यो कार्य समिति भित्रका विभागभन्दा पनि हामीलाई यो एउटा गुल्मी सेवा समाजलाई अर्को एउटा उचाइमा पुर्याउन विभिन्न विगतका दशकौँदेखि आफ्नो अमूल्य समय यो योगदान दिएर यहाँ संरक्षकज्यूहरू तथा सल्लाहकार समिति गठनको लागि म आज केही नामहरू प्रस्ताव गर्छु। त्यसमा तपाईँहरूलाई के लाग्छ भन्दा पनि उहाँहरू चाहिने नै हो। त्यही भएर मैले सरसरी तपाईँहरूलाई संरक्षक समिति तथा सल्लाहकार समितिमा आजको यो पूर्ण बैठकले, पहिलो बैठकले सल्लाहकार तथा संरक्षक समितिको नाम मैले सरसरी पढेर सुनाउँछु। कसैलाई त्यस्तो छ भने नोट गर्नुहोला। यो तपाईँको लागि फर the फ्युचरको लागि कुनै प्रोग्रामहरू एटेन्ड गर्दाखेरि संस्थामा को को छ के के छ भन्ने कुरा पनि तपाईँले रिपोर्ट राख्नुपर्ने हुन्छ। तपाईँको आफ्नो व्यक्तित्व विकासका लागि पनि यसले फाइदा दिनेछ। यो विधान त हामी अलि भर्खरै मात्रै हामी 5 मिनट पहिला होला सम्भवतः सबैले साइन गर्नुभयो, विधान पढ्नुभयो पढ्नु भएन, धेरै कुराहरू थिए, छलफलमा थियौँ, कसैले पढ्नुभयो पनि भएन होला। फेरि यहाँ पनि त्यस्तो परिस्थिति नआओस् भनेर तपाईँको सबैलाई विधान हातमा दिएका पनि थियौँ, साइन पनि गर्नुभएको छ। त्यही विधानलाई टेकेर त्यो विधानभन्दा बाहिर म पनि जान मिल्दैन र यहाँ संस्थाका कुनै पनि व्यक्ति त्योभन्दा बाहिर जानु पनि हुँदैन भन्दै यो सरसरी मैले नाम लिएँ। प्रमुख संरक्षकमा कृष्णप्रसाद गौतम राईलाई मनोनित गरिएको छ। त्यस्तै संरक्षक अहिले भर्खरै विधान पढ्नु भएको होला सब, अहिले एउटा पद प्रमुख संरक्षक भनेर हामीले एड गरेका थियौँ, त्यो विधानमा छ, त्यो कृष्ण प्रसाद गौतम भयो, त्यसलाई ज्यू हुनुभयो।
सबैले ताली बजाइदिनुहोस् है।
त्यसपछि म सरसरी नाम भन्दैछु, कृपया ताली बजाएर सहयोग गरिदिनु होला। संरक्षक रुद्र थापा। यसरी प्रमुख सल्लाहकार जो विधान त अध्यक्ष स्वतः प्रमुख सल्लाहकारमा बस्ने विधानमा छ, त्यो तपाईँले हेरिसक्नुभयो होला, रामप्रसाद श्रेष्ठज्यू। त्यस्तै गरी सल्लाहकार समितिमा क्रमशः लक्ष्मण अर्यालज्यू, सल्लाहकार समितिमा मिनप्रसाद भण्डारीज्यू, सल्लाहकार समितिमा बाबुराम सुनारज्यू, यदि यहाँ हुनुहुन्छ भने कुनतिर यसो परिचय भन्दा यसो अगाडि आइदिनु होला। सल्लाहकार समितिमा मानबहादुर कुँवरज्यू, सल्लाहकार समितिमा वरिष्ठ उपाध्यक्षको भूमिका निर्वाह गरेर यो गुल्मी सेवा समाजलाई यो उचाइसम्म पुर्याउने प्यारो दाई नोखा बस्नेतज्यू सल्लाहकार समिति। त्यस्तै गरी सल्लाहकार समितिमा हुमराज विकज्यू, उहाँले अध्यक्षको पद हुँदाहुँदै पनि म समाजमा बसेर केही गर्छु भनेर सल्लाहकार समितिमा हामीले उहाँलाई मनोनित गरेका छौँ। त्यस्तै गरी विभिन्न संस्थाको अनुभव धेरै कुरा हामी साथी सर्कल अथवा विभिन्न संस्थाहरूसँग सहकार्य गर्दाखेरि बाहिर त नभनौँ, आजीवन सदस्य पनि हुनुहुन्छ, सैना महिला समाजका अध्यक्ष पनि हुनुहुन्छ गुल्मेली विष्णु पन्तज्यूलाई पनि सल्लाहकार समितिमा मनोनित गरेका छौँ। त्यस्तै गरी विभिन्न धार्मिक संस्थामा संस्थापक पनि सायद हुनुहुन्छ होला, मलाई संस्थापक अध्यक्ष पनि हुनुहुन्छ जस्तो लाग्छ गुल्मेली चेली रमा पन्तज्यूलाई पनि सल्लाहकार समितिमा मनोनीत गरेका छौँ। अध्यक्ष र प्रवक्ताको के के जिम्मेवारी के कस्तो भयो भन्ने कुराहरू त्यो प्रवक्ताको जिम्मेवारी एज अध्यक्षले लिनुपर्ने हुन्छ। यसमा मैले कसैलाई त्यो सायद मैले सोधिनँ पनि होला, त्यसको लागि अन्यथा नलिनु होला। मैले एकजना भाइ यही गुल्मीको माटोले जन्माएको व्यक्ति, गायक पनि अनि मिडियाकर्मी पनि भाइ, प्यारो भाइ विनोद विष्टलाई प्रवक्तामा मनोनित गरेका छौँ। त्यस्तै गरी अब यो मनोनयनको क्रममा हामीलाई सचिवको पद पनि आवश्यकता थियो र छ, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ। यो सचिव पदको लागि अझै एउटा छ होइन, अहिलेको लागि केन्द्रीय सदस्यमा उम्मेदवारी पहिला उहाँको महासचिवमा थियो, विधानले उहाँलाई महासचिवमा आउन दिएन। त्यसपछि उहाँको सम्भवतः विधानबाटै उहाँ केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभयो, सर्वसम्मत हुनु पनि भयो। त्यसपछि अहिले यो संस्थाको जिम्मेवारी थोरै भए पनि उठाउन सक्छु भनेर हिम्मत गर्नुभएको छ सेवा पाण्डेज्यूलाई सचिवमा मनोनित गरेको छ। यो सँगै बाँकी विभागीय जिम्मेवारीहरूमा हामी समयमा एकदमै थोरै समय छ, सम्भवतः 50-55 मिनटको टाइम छ। विभागीय जिम्मेवारीहरू हामी अब आउने पहिलो बैठकबाट दोस्रो बैठकबाट विभिन्न विभागीय जिम्मेवारीहरू प्लस कार्य समिति ग्रुपमा बसेर रहँदा अनि संस्थाका विधि विधान लगायतका धेरै कुराहरू, नियमका कुराहरू, विभिन्न विभागीय जिम्मेवारी जस्तो खेलकुद विभाग हुनेछ हाम्रो, त्यसमा सांस्कृतिक विभाग पनि हुनेछ र अनुशासन विभाग पनि रहनेछ र सचिवालय समिति पनि हामी दोस्रो बैठकबाट गर्नेछौँ। किनभने सम्भवतः यहाँ सबैजना अहिले गइसक्नु भएको छ, संरक्षकज्यूहरू छोडिसक्नु भएको छ हल, त्यही भएर त्यो समयसम्म सचिवालय समिति कस्तो हुनुपर्छ, कसरी एक्सनमा आउनुपर्छ, सचिवालय समिति के हो भन्ने बुझेर यो संस्थालाई एउटा हाइटमा पुर्याउनलाई कतिपय डिसिजनहरू यति इमिडिएटली गर्नुपर्ने हुन्छ। उहाँहरूको समय सबै कुरालाई गरेर यो सचिवालय समिति गठन गर्नेछु भन्दै यो माइक्रोफोन ब्याक टु सचिवज्यूलाई हस्तान्तरण गरेँ। धन्यवाद, नमस्कार। सबैमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि राख्दछु।
सम्पूर्णलाई हार्दिक स्वागत, सम्मान, धन्यवाद।
यो अर्थमा नयाँ कार्य समितिमा आएका छौँ। सम्मान यो अर्थमा आज हामी विशेष कार्यक्रममा जुटिरहेका छौँ। धन्यवाद यो अर्थमा कार्यक्रमलाई सफल पार्नका लागि अनुशासित भएर अगाडि बढाउँदै हुनुहुन्छ र तपाईँहरूको हात र साथ हमेसा आवश्यक रहिरहने हुन्छ। र त्यसै गरी हामीले कार्यक्रमलाई छोटाउँदै लैजाने क्रममा हामीसँग चाहिँ विशेष केही एजेन्डाहरू रहेका छन्। एजेन्डाहरू भनेको चाहिँ हाम्रो चाहिँ निवर्तमान कार्य समिति अर्थात् भर्खर मात्रै उहाँहरूले नयाँ कार्य समितिलाई ह्यान्डओभर गर्दै गर्दाखेरि योभन्दा पहिलो कार्यकालको चाहिँ समितिले अर्थात् विभिन्न पद र जिम्मेवारीमा रहेका विशेष जिम्मेवार व्यक्तिहरूले नयाँ कार्य समितिलाई आय व्यय रिपोर्टिङ गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो चाहिँ अघि योभन्दा अघिल्लो बैठकमा पनि हाम्रो चाहिँ कुरा भइरहेको थियो, योभन्दा अगाडिको समितिले हामीलाई आर्थिक रूपमा कति पैसा ह्यान्डओभर गर्नुभएको थियो र हामीले त्यो चाहिँ बढाएर यहाँ पुर्यायौँ भन्नुभएको थियो भने यस्तै अब यो कार्यकालले जिम्मेवारी लिनुभएको चाहिँ आज जे जति लिनुभएको छ, आगामी कार्यक्रममा अर्को कार्य समितिलाई दिँदै गर्दा कहाँ पुर्याउँछौँ त भन्ने कुरो उहाँले केही प्रमाण पनि गर्नुहुन्छ अथवा चाहिँ हामीले यसलाई अगाडि लैजान चाहन्छौँ, संस्थालाई साँच्चीकै मुनाफामा लैजान चाहन्छौँ भन्ने कुरा उहाँहरूको चाहिँ व्यक्तिगत रूपमा त रहने नै छ, तर तथ्यगत रूपमा हामीसँग के छ कति छ हामी सबैले सुन्ने गरी उहाँहरूले चाहिँ एकले अर्कोलाई हस्तान्तरण गर्नुहुनेछ। कुनै विषयगत रूपमा भन्नुपर्ने होला, कुनै कार्यक्रमगत रूपमा भन्नुपर्ने होला। त्यसको लागि मैले चाहिँ अब कार्य समितिका चाहिँ अब निवर्तमान कार्यकालका भनौँ अर्थात् चाहिँ भर्खर मात्रै निवर्तमान हुनुभएका चाहिँ रामप्रसाद श्रेष्ठज्यू र भर्खर मात्रै संरक्षकको चाहिँ भूमिकामा पुग्नुभएका रुद्र थापाज्यू र यसै गरी चाहिँ सदाबहार एउटा चाहिँ अर्थमन्त्री जस्तै हुनुहुन्छ हाम्रो चाहिँ नेत्र भूषालज्यू, उहाँहरू तिनैजनाले चाहिँ आर्थिक आय व्यय हामी सबैलाई प्रश्न पारिदिनु हुनेछ भन्दै म यो माइक्रोफोन हाम्रो यस विशेष कोर टिम भनौँ के अरे है, यो टिमलाई म हस्तान्तरण गर्न चाहन्छु र छोटकरीमा प्रश्न सबैले बुझ्ने गरी मिटिङबाट बाहिर गएपछि भन्न त भन्नुभयो मैले बुझिनँ भन्ने खालको नहोस्, बरु नबुझेको कुराहरू यही एक मिनट समय लिएर सोधौँ र समाजका कुराहरूलाई बाहिर गएर फेरि यही कुरालाई दोहोऱ्याउनुभन्दा यही प्रश्न भएर जाउँ भन्न चाहन्छु। हस्तान्तरण गर्दै म पनि बसिदिन चाहन्छु। सम्भवतः उहाँहरूसँग रिपोर्ट रेडी नै छ, तर आपसमा केही छलफल गर्दै हुनुहुन्छ। रेडी छ, रेडी छ। राम सर हजुर अगाडि आइदिनु पर्यो। हामीलाई चाहिँ छोटो छिटो मिठो होस्, हामी यही चाहन्छौँ। धन्यवाद। कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला।
नमस्कार, यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण गुल्मेलीहरू र आज छैटौँ महाधिवेशनबाट निर्वाचित मेरो प्यारो भाइ र मेरो 2 वर्ष कार्यकालको सहकर्मी र मेरो कार्यकालको सफल महासचिव जीवन सिंह ठकुरीज्यू र अहिलेको वर्तमान अध्यक्ष आउँछु र आजको कार्यक्रम सञ्चालिका सचिव मिना नेउपानेज्यू, न्यौपाने भण्डारीज्यू र भर्खर मनोनित हुनुभएका सचिव सेवा पाण्डेज्यू र आज मात्रै हिजोको दिनमा मेरो कार्यक्रममा प्रमुख सल्लाहकार र प्लस निर्वाचन समितिका संयोजक र अहिलेका संरक्षक रुद्र थापाज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन गर्न चाहन्छु। र आज म तपाईँको सामुन्ने धेरै वाद विवादका साथ पनि मेरो कार्यकाल तपाईँहरूको साथ र सबले सफल गर्न पाउँदा म साह्रै गौरवान्वित छु र भोलिको दिनमा पनि तपाईँले त्यही किसिमले अगाडि बढाउनुहुन्छ भन्ने अपेक्षा पनि गरिरहेको छु। र म यो मानेमा मैले थोरै भूमिका किन बाँधेँ भने हाम्रो कोषाध्यक्ष अझै पनि निर्वाचन समितिबाट भरिसा पनि हुनुहुन्छ, त्यही भएर मात्रै यसको भूमिका बाँधिरहेको छ। त्यसलाई केही 5 मिनट धैर्य गरिदिनु होला। र हामीबाट 2 वर्ष कार्यकालमा कति हामीले तपाईँलाई हस्तान्तरण गर्दैछौँ भन्ने कुरा पनि हामीले तपाईँहरूको सामु चाहिँ प्रष्ट रूपमा बताउनेछौँ। र यदि तपाईँले बुझ्नु भएन भने यही नै सोधिदिनु होला, बाहिर त भन्नु त भएको थियो, के भन्नुभयो थाहा भएन, त्यहीँ नभनिदिनु होला र केही 5 मिनटलाई धैर्य भएर बसिदिनु होला। र अर्को कुरो तपाईँहरूलाई हम्बल रिक्वेस्ट, तपाईँलाई फेरि पनि मैले रिक्वेस्ट गर्न चाहन्छु, मिटिङ चाहिँ एउटै होस्, दुईवटा चाहिँ नहोस्।
केही कुरा भन्दै हुनुहुन्थ्यो, मैले रोकेँ। यसपछि खाना पनि छ, तपाईँहरू कतै पनि नजानु होला, पहिलो कुरा। दोस्रो कुरो, भर्खरै मात्रै निवर्तमान अध्यक्षले एउटा सफल कार्यकाल ह्यान्डओभर गर्नुभएको छ, यत्रो ठुलो कार्य समिति बनाइदिनु भएको छ। यो गुल्मी सेवा समाजप्रति सबैजना आउनुपर्छ, गर्नुपर्छ भन्ने यत्रो जोडतोडका साथ झन्डै हामी अहिले 50-55 जनाको कार्य समिति पनि भएको छ। यो जोस देखाइदिनु हुने निवर्तमान अध्यक्षज्यूलाई एउटा सानो सम्मान, दोसल्लाले सम्मान गर्ने कार्यक्रम छ। यो सम्मान कार्यक्रमको लागि संस्थाका सल्लाहकारज्यूहरू, प्रमुख अतिथि, संरक्षक, प्रमुख सल्लाहकारज्यूलाई, निवर्तमान अध्यक्षज्यूलाई यो
ल बधाई छ धेरै धेरै शुभकामना छ।
फोटो लिन, फोटो मैले भिडियो मात्रै बनाएको छु। फोटो कसैले फोटो गरेको
यो जाडो नछैन कसैलाई जाडो छैन
फोटो खिचौँ है, मैले भिडियो मात्रै बनाएको छु।
अबिर छैन, लिपस्टिक छ भने दियो त। होइन लाइन त भयो त के यार।
एउटा रकम 200 खर्च भएको र अर्को रकम 234 रुपियाँ खर्च भएको थियो र एकजनाले चाहिँ नेपाल पठाउँदा 720 रुपियाँ चाहिँ हामीले करेन्टली हामीले चाहिँ सहयोग गरेर टिकट गरेर पठाएको थियौँ र 50% चाहिँ क्लोज गरेर अर्को कार्यसमिति चाहिँ बुझाउनु भन्ने अपेक्षा गरेको छ। र म हस्तान्तरण कार्यक्रममा जाँदा जाँदै फेरि पनि नयाँ कार्य समिति छैटौँ महाधिवेशनबाट जति पनि नयाँ कार्य समिति आउनु भएको छ उहाँहरूको सफल कार्यकालको शुभकामना गर्न चाहन्छु।
अपेक्षा
र त्यसको साथसाथैमा म गुल्मी सेवा समाजको निवर्तमान भए पनि तपाईँको साथमै रहनेछु र तपाईँहरूसँग काममा काम मिलाएर अगाडि बढ्नेछु र गुल्मी राम्रै भनेर चाहिँ हामी सहयोग गर्नेछौँ भन्ने अपेक्षा राख्छु। मेरो दुई चार शब्द यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सञ्चालकजी। सँगै गुल्मी सेवा समाजको यो छैटौँ महाधिवेशन सँगै आजको पहिलो बैठक समाप्त भइसकेको छ, सँगै सम्पन्न भइसकेको छ। सँगै अत्यन्तै समय धेरै थोरै छ, त्यो हिसाबले हामी जति सक्दो छिटो उतावला हामी यहाँ समाप्त गर्नको लागि हामी गइरहेका छौँ भन्दै यो गुल्मी सेवा समाज युएका अब अहिलेका अध्यक्ष जीवन ठकुरी दाइले धेरै धेरै बधाई पनि दिन चाहन्छु र सबै सफल कार्यकालको शुभकामना दिन चाहन्छु र सँगै सम्पूर्ण यो समिति, यो इन्टायर टिमलाई र सँगै मलाई यो यत्रो जिम्मेवारी दिनुभएको छ, मलाई यो प्रवक्तामा चयन गर्नुभएको छ अध्यक्षजीले र सँगै यो भूमिका मैले निभाउन सकुला नसकुला त्यो भनेको कुरा हुँदैछ र सँगै समय कतिको दिन सकिन्छ सन्डेको मात्रै हो र सँगै महिना महिनामा एक दिन समय त कसरी दिन सकिएला र भन्दै यहाँ यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवादको शब्द अर्पण गर्दै सम्पूर्ण नारी दिवस हिजो थियो सायद, सम्पूर्णलाई नारी दिवसको धेरै धेरै शुभकामना भन्न चाहन्छु र सँगै अन्तिममा तपाईँको लागि म एउटा गीत गाउँछु। सबै राजी हुनुहुन्छ? ओके, सबैजनाले भाषण गर्नुभएको छ, सबैजनाले नारी दिवसको शुभकामना भन्नुभएको छ। त्यो बखतमा मैले एउटा गीत गाउँछु, अत्यन्तै पुरानो गीत गाउँछु, तपाईँले सबैजनाले सुनेर साथ दिनुहोला। झलकमान गन्धर्व दाइलाई सम्झँदै ओके है त। खेलेर गयो पैसा मायालाई गयो मायालु बालाजो खेलेर गयो पैसा मायालाई गयो मायालु बालाजो खेलेर गयो पैसा मायालाई गयो मायालाई। हे राम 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 गए बनैमा मृग झरे साउली बनैमा, राम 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 गए बनैमा मृग झरे साउली बनैमा, खायो भरै खसीले डाली लुगाई खस, खायो भरै खसीले डाली लुगाई खस। कस्तो लाग्यो हजुर? अब एक टुका सँगसँगै है त। गुलियो जरी हौ, गुलियो जरी हौ, तिमी त मेरी हौ, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात। Thank you.
गुलियो तेरी हो तिमी त मेरी हो भन्दा के साझा तिमी त हाम्री हो भन्नुपर्छ है। हामी समाजमा छौँ, मेरी हो भन्दै गर्दाखेरि हामीलाई आरोप आउँदा त्यसो नहोस्। अब हामीले चाहिँ यति बेरसम्म।
हाम्रा दिदीबहिनीहरूलाई नारीको शुभकामना।
धन्यवाद।
त्यसै गरी चाहिँ मिठो फोटो भिडियो लिएर सबैले हँसाउन सक्ने, सबैले नचाउन सक्ने हाम्रो चाहिँ गुल्मेली गायक ध्रुव कुमारजी।
धेरै धन्यवाद धन्यवाद। ल है, थपी थपी खाउँ है, आफ्नै घर सम्झेर है त। ये प्यार नहीं तो क्या है, यसलाई माया भन्छ। ल नलजाइकन थपी थपी खाऊँ है हजुरहरूले। ए होइन हजुर, ल यमी यमी, अत्यन्त मिठो। अवश्य अवश्य मिलिहाल्छ नि। मिठो। हजुर हजुर, अब त्यही गर्नुपर्छ।
हाम्रो सबैलाई विशेष धन्यवाद। र यहाँ हजुर ल म त है रमाइलो ल ल र यतिकै तपाईँहरू आवाजमा साथ दिइरहेको म सेवा पाण्डे। अब हामी चाहिँ सबैजना खाना खान जानेछौँ। त्यसै गरी चाहिँ मेरो प्यारो भाइ हामी पाण्डे।
अब चाहिँ शपथ ग्रहणको कार्यकाल लगभग हजुर खाएँ अन्तिम चरण बनाएको हुनुपर्छ। यो विषयमा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भोजन ग्रहण गर्दै